ओत लागो ओत। आज चाहिँ तेस्रो दिन पानी परेर ओत लाग्दैछन्। वाउ गाइज, यता हेरौँ, यता बस। हो दादा, कहाँ कुद्नु भएको? गुले दिदी यता बिचमा बिचमा बिचमा। हो दिउ, माथि उठाऊ। ए बच्चा दियो त यसले त मासाले। ए उठा, तेरो उ यता बस, जा उता बस।
आइफोन चाल है, आइफोन झरीको।
पानी परेर सब ओत लाग्दैछ यार। यहाँ चाहिँ दामी रहेछ नि त त्यहाँ। सोल्टिनी पनि तपाईँहरूको कतिवटा हो कुनि?
तपाईँको त सानै नि होइन?
हो र? इराङ बुढो मसँग क्या बिच्किरहेको क्या, चुरोट माग्दै थियो कि एकछिन पक्नु न भनेर भनेको लामो देख्यो बुढोले, अनि बिच्क्यो क्या बुढो। अनि अर्कोले चाहिँ गुलेतीको भाइले चुरोट लिनु नि त भनेर दियो होइन, त्यो झगडा पर्दैथ्यो त्यो बेला आइपुगेको थियो। मलाई एकतिर पालो सन्किँदा चाहिँ बुढाले चुरोट एकछिन पक्नु भनेको थियो, भरे अर्कोले त गुलेतीको भाइले चुरोट दिएर मैले अनि त्यसपछि सर्लक्क चल्दै कि उता, अनि बुढोलाई मैले त्यही भएर अघि जिस्काएँ क्या, एउटा चुरोटमा जिनी जाँदो रहेछ मान्छेको भनेर।
बिजुली चाहिँ भने के भन्छन्?
बिच्किन्छ नि। यो एउटा चुरोटमा बिक्ने मान्छे यही हो, यही हो। एउटा चुरोटमा बिक्ने मान्छे, एउटा चुरोटमा बिक्ने मान्छे यही हो।
यसले मेरो इन्टरनेसनल ब्याच गर्ने हो फेरि यार मेरो भाइ।
युट्युबमा आउँछ यो त सिधै हो।
हाम्रो निर्कुमार दाजुको देपाको छोरो नि।
अनुहार जति लुकाए पनि अनुहार अघि आइसक्यो। भगवान् रामाराम, यो युट्युबमा हालिदिन्छु म।
नगर न हौ भाइ, म चाहिँ कस्तो दाजु खेलेको नि। ल पाइन्द्र दिदी, हामी काम गर्छौँ म है, भरे म फोन गर्छु तपाईँलाई है। ल ल।
हामी दुनियाँलाई थाहा छ।
सन्तोष राईको च्यानल सबैजना फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यिनीहरू नयाँ कोही हुनुहुन्छ भने। हामी त गाउँमा हुर्केको, गाउँमा जन्मेको, गाउँघरको भिरपाखाको भिडियो लिएर आउँछौँ। इन्टरटेनमेन्ट इभन हजुर लाग्छ भने है।
सही हो, सही हो।
Let's move.
सही हो, अब काम गर्नुपर्छ।
च्यालेन्ज है।
अब काम गर्नुपर्छ। यसमा चिउरा कति खानु नि यसमा? ल, हस्, हस्, हस्। खाजा खाने टाइम भयो। हेलो, गिलास अरे? कुन चाहिँ गिलास परेछ त? यहाँ पनि, यहाँ पनि। पक्रिउँ। ल लादेनजी, दिउ दिउ दिउ। काका, यता हेर्नु एकचोटि।
काम भइरहेछ हाम्रो।
काम धमाधम छ। तेरो काम छ, पख, यहाँ आइज। के खोजेको? काम धमाधम। बाजे, काम कस्तो भइरहेछ?
काम एकदम ठिक छ हजुर।
ठिक छ नि? अब खाजा पचाउने काम त गर्नु पर्यो। हो हजुर। नहाँस, यहाँ चुचे कैँची पनि हेर है, हराउनु सक्छ।
तपाईँको आइफोनबाट झन् क्लियर आउँछ भनेर नि।
यहाँ एउटा रहेछ। ओ मावली दाजु, तपाईँ अगाडि जानु, सबैभन्दा अगाडि, फर्स्टमा। ल, सिधै कुदिहाल्नु त।
गइदियो जम्मा दुईटा होइन र?
यहाँ आइज न, यहाँ आइज, हल्ला नगर।
कता गइदियो?
यसले यस्तो खतरा काम गर्दैछ आज। अनि सिजन यता हेर एकचोटि, काम गराए कस्तो छ, ठिक छ? हेर न, चेपमा छिर्नु बाहेक केही आउँदैन यो मान्छेलाई नि। हुन त दाजु हो कि।
उता फेरि मनी अटो सेवा।
अगाडि जाउँ न, अगाडि अगाडि जाउँ न। धेरै अगाडि जाउँ त, जाउँ त। ल म अहिले आइहालेँ पकड्नुलाई।
हजुर, म यहाँ
यहाँ काम लगाउनु हुन्न काका, यहाँ
छाता ओढेर हिँड्दैछ। साइड साइड, रोडको साइड लागेर हिँडौँ।
ल हिटिङ
काम गर्दैछ भन्नु त, मलाई चाहिँ नखिचै भाइ।
लुकेको अरे हेर न। मलाई चाहिँ नखिचै भाइ अरे।
अहिले फेरि भाइरल हुन्छ नि त।
मारिदिइसक्नु भयो जस्तो छ।
अनि नमारेको त गइसक्ने।
अन्त म चट्याङ पछाडि हेरेँ नि।
को को हुनुहुन्थ्यो अरे?
चट्याङ पछाडि हुँदाखेरि कालीमा
बानसिङले झन् बिताएको।
इन्द्रेणी आयो। मेरो त यो ब्राइटनेस नबढाएर। खाइदिएको आएको नि त।
यहाँ कहाँ
डल्लो परेछ त।
दाँतभित्र अल्झिरहेछ। यहाँ चाहिँ ट्याप्पै अल्झियो फेरि।
खोइ जुका खाने मान्छे यतै हेरौँ है।
नुन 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 मुख लागेर यहाँ ट्याप्पै दाँत खोक्ने ठाउँमा गएर ट्याप्पै अल्झियो।
आयो।
छोड्देऊ त, दाँतमा कभर हुन्छ।
खै दाजु आएको नि त एकचोटि। हो निस्क्यो। माछाले त।
खतरा है यो चाहिँ। ओइ खतरा टोक्दै थियो यार।
अल्झिन्छ पो त फेरि।
यो
के हो देखाउनु त त्यो निकालेर।
औँसी जस्तो नगर नि यार।
माकुरी मरिगयो नि।
रक्सीको गन्धले मऱ्यो त्यो जाटो।
टोक्छ
टोक्दो रहेछ अरे।
कहाँको हेली हाम्रो
जङ्गलमा काफेरै हुन्छ नि त रुखहरू।
बजाउनु बजाउनु, सिटी सिटी बजाउनु न। होइन पुगिगएको। सिटी बजाउनु न ल।
ए लडिएलाई मसँग यहाँ छैन।
मिलिजुली गरौँ काम, देश फुटाउने धेरै छन्। गाउँ बनाऊ सहर बसाउ, पौरख गर्ने थोरै छन्। मिलिजुली गरौँ काम, देश फुटाउने धेरै छन्। गाउँ बनाऊ सहर बसाउ, पौरख गर्ने थोरै छन्। पौरख गर्ने थोरै छन्। पौरख गरे पो देश बन्छ, पौरख गर्ने हामी हौँ। हामी बाँचे पो देश बाँच्छ, देश बचाउने हामी हौँ। देश बचाउने हामी हौँ। एक फेराको जुनी यो केही गरेर जानु छ। पर्दा पछाडि रुनु भन्दा ठाडो शिर पार्नु छ। एक फेराको जुनी यो केही गरेर जानु छ। पर्दा पछाडि रुनु भन्दा ठाडो शिर पार्नु छ। ठाडो शिर पार्नु छ। आँखा खोले पो देश देखिन्छ, देश देख्ने हामी हौँ। हामी बाँचे पो देश बाँच्छ, देश बचाउने हामी हौँ। देश बचाउने हामी हौँ। हामी हाँसे पो देश हाँस्छ, देश हँसाउने हामी हौँ। हामी बाँचे पो देश बाँच्छ।
ठिकै छ नि।
हजुरको नाम चाहिँ?
आफ्नो लागि मेरो बालकुमार राई हो।
बालकुमार राई हो। तपाईँ चाहिँ अहिले यहाँको श्रमदानको सबैभन्दा जेठो हुनुहुन्छ होइन?
मै छु।
हो?
एकदमै खुसी छ। पानी चाहिँ भावी सन्तानहरूले पनि पछि नाति नातिले पनि खाओस् भन्ने खालको चाहिँ मेरो धारणा। एकदम रमाइलो छ, धेरै मान्छेको साथमा गर्न पाइयो होइन। अब यसरी नै अलिक समय चाहिँ घरमा चाहिँ नाजुक चाहिँ स्थिति छ होइन, घाँस बुढा गोरुले खान पाएको छैन, तर यता चाहिँ रमाइलो छ एकदम। योगदान हो, उसले ठुलो साहस जस्तो तस्ताले यो पानी लानै नसक्ने कुरा हो होइन। उसले चाहिँ धेरै यसमा पहल गर्यो, के गर्यो, यहाँको यत्र जनतासँग जुझेर लगेछ र हामीले उसलाई साथ दिन चाहन्छौँ हामी।
म अध्यक्षलाई के भन्छु भने लाइक गर्छु। हाम्रो के छ भने 9 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर पहिले साबिक नगरपालिका 11 को हामी एकदम गुट, अध्यक्षलाई गुट भन्छौँ, वडा सरलाई पनि गुट भन्छौँ, श्रीराम भण्डारीलाई पनि। यति के छ भने सबै यो सबै पानी खाने पानी लगेको सबै यत्रो जनताहरू भेला भएको छ।
खाँदैघरको नम्बर चोक साबिक साथ कङ्काल खाँदैघरको चाहिँ यो हो। यो चाहिँ तल्लो टल्लो चाहिँ यो नयाँ लानु पर्ने। यो चाहिँ ट्याङ्की सफा गर्ने होला, यो चाहिँ ओभरफ्लो। म अन्त
ल हेर्नु, यो ट्याङ्की बनाएर इन्टेक बनाएको छ है।
पहिले हामीले आजभन्दा 2 साल कि 3 साल अगाडि बनाएको।
यो चाहिँ मुहान होइन?
यहाँबाट तल्लो छ एउटा।
हजुर, यो रहेछ मुहान चाहिँ, मुन चाहिँ है?
मेन मूल यो हो।
हो, पानीको मूल चाहिँ यो होइन?
पहिलो मुहान यो हो। अनि यहाँ तिनवटा मुल छ, यो बिचमा एउटा छ।
आमटेकवासीहरूको लागि खानेपानीको मुहान चाहिँ यही हो।
अनि बिचमा यहाँ एउटा छ, तल्लो छेउमा एउटा छ।
तिनवटा, तिनवटा हो मुहान चाहिँ?
हजुर, तिनवटा मुहान। यहाँ ढुङ्गाको पगर छ क्या यहाँ चाहिँ।
यो बोटमा है। अब यो पाइपभन्दा यति चाहिँ पानी उब्रेर गइरहेको छ यहाँ। ल हेर्नु, पाइपभन्दा बढी पानी होइन। ढुङ्गाको काप फेरेर पनि उम्रन्छ पिपल भन्छन् नि, त्यस्तै भइसक्यो।
आधी त 6 महिना जति त पाखैमा गयो खेर। अनि त्यहाँदेखि चाहिँ नयाँ ट्याङ्की निर्माण गरेर अनि त्यहाँदेखि अहिले खाँदै गरेको।
ओ।
अहिले 1 साल जति भयो होला पानी खाएको चाहिँ।
पानी। तान्ने, समाइदिनु, समाइदिनु। तान्देऊ।
लडाउला उँधो। लडाउला उँधो। अलिक झन् उठ्यो नि। पस्नु अरे, एकछिन उभिनु अरे। गर्नु भएर म पर्छु। हेर्दा ए भाइ, त्यो छोड न भनेको। लाग्छ पानी, छोड। के अरे, त्यो यति आउँछ।
त्यहाँ तानिदिन्छ, अगाडि मात्रै मार पऱ्यो क्या।
उँधो, उँधो, उँधो लडाउला त।
त्यो स्वाट्टै सोरेर पर पुर्याउनु दाइ हो त। हो। पहिलेको पनि श्रमदानबाटै हो? ए, यहाँ त श्रमदान त पहिल्यैदेखिको अभियान रहेछ नि त।
श्रमदानबाट।
अघिल्लो कार्यकाल हो नि।
हिजो हाम्रो धनु भाइले अब लु भोलि चाहिँ यहाँ साथ दिनु पर्यो भन्ने बित्तिकै आज 20-30 जना गरगरी आइहाल्छ।
35 जना।
35 जना माथि छ।
भोलि फेरि त्यति नै हुन्छ। भोलि त्यति नै आउँछ फेरि।
अब 2 दिनमा, 3 दिनमा त उडाइहालिन्छ नि उता।
नालाले धोका दियो आज हामीलाई।
हो?
नभए हामी अलिक यो यता पुग्छौँ।
मान्छे मात्रै लगेर लाने भयो, अर्को पनि पाँच चाहिँ हाल्नै पर्छ।
हाल्नुपर्छ, गल्ती गऱ्यौँ।
तर अब यो अझ के अरे, पाइप भएको भएदेखि त परै पुगिसक्ने रहेछ नि। आज
होइन, म छु।
सदस्य गर्ला कि सदस्य?
अहिले भट्टाभट्टी खने खने हुनुहुन्छ।
समितिको अध्यक्षज्यू, सदस्यज्यू, वडा अध्यक्षज्यू सबै होइन गर्नु पर्यो नि।
तर ठुलो टिम चाहिँ अगाडि छ कि हाम्रो।
हो, सभापतिज्यू पनि हुनुहुन्छ यहाँ।
रेस्पोन्स चाहिँ अध्यक्षज्यूको एकदम राम्रो रेस्पोन्स आइरहेको छ है सोसियल मिडियामा।
एकदम राम्रो छ। अब भरे खाजा खाने उमा चाहिँ सङ्गीत हान्नुपर्छ।
अब यो श्रमदान अभियान चाहिँ विकाससँग जोड्दाखेरि कस्तो राम्रो हुँदो रहेछ क्या, मान्छेहरू विकास निर्माणमा जोडिएका छन् नि त अहिले त।
प्रत्यक्ष लाभ हुने कुराहरूमा प्रत्यक्ष जोडिन्छ नि त, होइन?
हो। गरिब हातले, हातले, हो, अब कोदाले आयो।
लाई दूरीको हिसाबले धेरै टाढा। अब यो चाहिँ भोजपुर नगरपालिकाको 10 नम्बर वडाको नरपाया भन्ने टोलमा छ हाम्रो स्रोत। अब त्यहाँ आउनको लागि चाहिँ हिँडेर पनि तपाईँको 2.5-3 घन्टा हिँडेर आउनुपर्ने भएको हुनाले एकदमै चुनौती छ। तर पनि अब उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू एकदमै उत्साहित भएर झन् आज चौथो दिन भइसक्यो। चौथो दिनमा पनि अब डबल जस्तो हाम्रो साबिक वडा नम्बर 7 का स्थानीय दाजुभाइले उहाँहरूले चाहिँ एकदम खुसीले, खुसी यो मानेमा कि उहाँहरूलाई पनि हामीले यस्तै अभियान चलाएर उहाँहरूलाई पिउने पानी व्यवस्था गरेको थियौँ, अध्यक्षज्यूले भनिहाल्नुभयो। हो, त्यहीको गुण तिर्नलाई भए पनि उहाँहरू पनि आइदिनु भएको छ। अब आज चाहिँ तपाईँको धेरै सङ्ख्यामा उहाँहरू पनि आइदिनु भयो र भोलि पनि उहाँहरू हामी आइदिन्छौँ भन्नुभएको छ, एकदम उत्साहित भएर। यो चाहिँ उहाँहरू गुण तिर्नु आएको भन्दै हुनुहुन्छ। यो चाहिँ हामीले यसरी नै अभियान चलाएर गरेको थियौँ। तपाईँहरूले हामीलाई पिउने पानी दिनुभयो, हामी पनि तपाईँहरूलाई गुणको बदला गुणले तिर्छौँ, फिर्ता गर्छौँ भनेर उहाँहरू आइदिनु भएको छ। एकदमै खुसी लागेको छ। अब हामीलाई एकदमै समस्या छ। अब अध्यक्षज्यूले भनिहाल्नुभयो, अब 26 लाख हामीले सारा 26 लाखकै पाइप झारेको छौँ। हामीसँग जोड्ने पैसा छैन, हामीसँग खन्ने पुर्ने केही पनि छैन। सारा हामीले अब चाहिँ तपाईँको आर्थिक हिसाबमा पनि उहाँहरूलाई सामान्य किसिमको चिउरा, चाउचाउ र सामान्य चाहिँ हामीले पेय पदार्थहरूको व्यवस्था चाहिँ पनि हामीले जनप्रतिनिधि अनि समितिका साथीहरू हामीले मिलेर गरिरहेछौँ। अब दैनिक 5-7 हजार रुपियाँ खर्च भइरहेछ। अब त्यो हामी सबै आफैले म्यानेज गरिरहेछौँ। समस्या त छ, तर पनि अब जेसुकै भए पनि उहाँहरू एकदमै उत्साहित भएर आइदिनु भएको छ, अत्यन्तै खुसी लागेको छ। अब लगभग लगभग हामी 4-5 दिनभित्रमा हाम्रो गन्तव्यमा पुग्ने जोसका साथ हामी अगाडि बढिरहेछौँ।
गरिब साम्पाङको पनि आउँछ हजुर, कति हर्के साम्पाङको मात्रै आउँछ यसो।
कति छ माथि अब काम अध्यक्ष?
यतापट्टि होइन त,
माथि छ उहाँ टोटोलीको।
ल हाम्रो सभापतिज्यू, यहाँ त सबै
त्यो यताबाट खन्नु भयो नि अहिले हुन्छ।
विक्रम बाजेलाई उ माग न बा। के भन्छ सबै माग्न बेल्चा।
बाजेले बरु खनेको खने हुनुहुन्छ।
यो भएन नि त अनि कोदालो।
सरसफाइ गर्ने टोलीहरू खन्ने, सरसफाइ गर्ने। त सर खाजा त पुरै हो।
मै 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 अँ।
मै कोदोको मै होइन? ल
ल खाजा खाँदैछु।
यो बोजूहरू यस्तो बुढो मान्छे पनि आउनु भएको छ होइन श्रमदानमा। ओ अध्यक्ष यता आउनु।
मै खाँदैछु।
हाम्रो यस्तै छ नि।
हेरे पूर्वतिर, यसो हेरे यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो।